नमस्कार सम्पूर्णमा, भोजपुरबाट सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म यो हाम्रो भोजपुर जिल्लाको थुम्लुङ गाउँको यो खोप भन्ने ठाउँबाट तपाईहरुलाई म यो भिडियो बनाइरहेको छु। र यसलाई चाहिँ हामी खोप भन्थ्यौँ पहिला। र यहाँ चाहिँ हामी माछा मार्ने, खोलामा पौडी खेल्ने गरिन्थ्यो पहिला। र अहिले चाहिँ यसरी पुल पनि बनिसकेको छ धेरै वर्ष पछाडि गाउँ आएको हुनाले।
ए जुगा।
आज चाहिँ भने म गाउँबाट फर्किँदैछु र यो हाम्रो पुल यस्तो बनेको रहेछ अहिले, यो खोप भन्छ यसलाई। र समय अभावले गर्दाखेरि अलिकति चाँडै फर्किनु पर्ने भयो, त्यही भएर म तराईतिर झर्दैछु। यहाँ साथीहरू पनि हुनुहुन्छ।
ल सबैजनाले हात उठाउँ त। हामी जाँदैछौँ।
यो पुलमुनि चाहिँ पहिला सबै खेतै खेत थियो, अहिले चाहिँ यसरी यो अलैँची रोपेको रहेछ। र यो अलैँची एउटा नगदे बालीको रूपमा अत्यन्तै प्रख्यात पनि छ र यो अति महत्त्वपूर्ण पनि छ। यसले चाहिँ आर्थिक सुधारको निम्ति धेरै ठुलो टेवा पुर्याएको छ हाम्रो क्षेत्रमा। र पहिला चाहिँ यो 40 केजीको 1 लाखसम्म पुगेको थियो भने अहिले चाहिँ अलिकति कम छ भाउ, त्यसको आधी जति होला, लगभग 1000 रुपियाँ केजी। यो पनि अब निकै ठुलै रकम हो, ठुलै एमाउन्ट हो। र यस्तो छ, सबै अब काम गर्ने मान्छेहरू, युवाहरू सबै अब विदेशतिर छन्, खाडीतिर छन्। त्यसले गर्दाखेरि सबै खेतहरू अब खेतबारीहरू बाँझै छ। अनि अब अलिअलि सकेको ठाउँमा, गर्ने ठाउँमा, हुने ठाउँमा चाहिँ यसरी अलैँचीहरू रोपिएको छ। धेरै लामो समय पछाडि यता हिँड्दैछु म पनि। विगतमा यतातिर हामी चाहिँ ज्यादै हिँडिन्थ्यो यो ठाउँ, यो बाटो। यो चाहिँ अलैँचीको फुल हो, अहिले फुलिरहेको छ। समय र परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ भन्ने पत्तै नहुँदो रहेछ। लगभग 6 वर्ष बितेछ म यतातिर नआएको र धेरै पछाडि आउँदाखेरि पनि अब यहाँको बाटोघाटो, यहाँको अवस्थाहरू चाहिँ प्रायः त्यति परिवर्तन भएको रहेनछ, पहिला जस्तै रहेछ।
यो चाहिँ हाम्रो बाजेले बनाइदिनुको बाटो हो। बाजे अहिले हुनुहुन्न र पनि बाटो चाहिँ छ अझै। उहाँको मेहनतले बनाउनु भएको बाटो।
यतातिर पहिला पहिला हामी धेरै नै माछा मारिन्थ्यो, दुवाली थुनेर, दौवाली थापेर, बल्छी खेलेर, ढडिया थापेर, जाल खेलेर इत्यादि विभिन्न तरिकाबाट चाहिँ माछाहरू मारिन्थ्यो। रमाइलो हुन्थ्यो त्यति बेला बाल्यकालमा। र अहिले पनि अब माछाहरू त थुप्रै पाइन्छ होला यतातिर। हेर्दाखेरि एकदमै कञ्चन छ, रमाइलो छ ठाउँ, अति कञ्चन छ पानी, यहाँको हावा पानी सबै राम्रो नै छ।
यो दोभाने जाने बाटो, यो दोभानेबाट पारी तर्ने मकै राम्रो बनाएको छ नि अहिले।
पहिला यो कुलो ल्याउँथ्यो नि दाजु, होइन?
कुलो यहाँ थियो नि त पहिला।
त्यो कुलो त लगिदिइहालेछ खोलाले।
कुलो कति बारी।
हुन्छ, अहिले दोभाने झरिसक्यो। अहिलेको बाटो पनि एकदम राम्रो रहेछ। अब अझै यात्रा लामै छ, तपाईँहरू हेर्दै गर्नु होला।
यो चाहिँ दोभाने हो। दोभाने यहाँ दुईवटा खोलाहरू चाहिँ मिसिएको छ, थुम्लुङ खोला र उतापट्टि फेदी खोला भन्छ। र अहिले यस्तो भएको रहेछ, यहाँ एउटा पसल पनि रहेछ। अनि यो पुल यस्तो खालको छ अहिलेको दृश्य यहाँनिर।